बाटोमा। ल के छ केटाकेटी हो, न्यु डे न्यू भ्लग होइन। अब एक्सिडेन्ट पछि सन्चो भइसक्यो मलाई चाहिँ। मजा अनि बाइकमा नयाँ ग्रिप नयाँ लिभरहरू हालेको छु। मेरो यो थ्रोटल चाहिँ पुरै भाँचेको थियो कि अस्ति लोटेर, त्यही भएर घाउ भएको थियो हल्का फुल्का, सन्चो भइसक्यो। जाम जसको चाहिँ आज नयाँ गाडी F80 328i M Sport बब्बाल कुद्छ भने मान्छे गाडी त। अनि यो चाहिँ के भन्छ अरे स्टेज 1 ट्युन हानेछ, ट्याक्क 270 horse power rear wheel drive, बवाल छ गाडी चाहिँ। ड्रिफ्ट त वाइल्ड ड्रिफ्ट हान्छ। जाम हिँड है। Let's go. ल त्यही हो, यसो आज चाहिँ हल्का राइड, नाइट राइड होइन। आज चाहिँ जे होस् बत्ती पनि छ, गाडी साडी छ होइन, सजिलो हुन्छ हल्का। अनि मेरो चाहिँ यो क्लच वायर चाहिँ अलिकति लामो भएछ के, त्यही भएर अनि कस्तो लडा जस्तो भइरहेको छ चलाउँदाखेरि होइन। त्यही हो, हल्का फुल्का एडजस्ट गर्दै चलाउनुपर्छ, बिस्तारै हुन्छ सबै कुरा होइन केटाकेटी हो। पानी परेछ क्या हो, माथिकिने कस्तो जाडो हो आज त। अस्ति क्या गर्मी थियो, उहाँ चाहिँ कट्टु लाएर निस्किँदै, आज त जाडो छ हौ वाइल्ड। गाह्रो छ, गाडीमा नि प्लेट छैन, बाइकमा नि छैन, हिरो। नाइस। त्यो पछाडिको चारवटा एक्जस्ट कस्तो दामी देखिएको कि त्यसको।
गाडी भएको फाइदा चाहिँ यही हो है त।
ल त्यही हो, हिजो चाहिँ बाइकको राम्रोसँग इन्डिङ गर्न पाएन भिडियो चाहिँ होइन, त्यही भएर यही नयाँ हालेको ग्रिप चाहिँ यही हो, लिभर तल यताको यो थ्रोटल भइहाल्यो, यो पुरै भाँचिएको थियो। अनि यो अरू त के नयाँ चेन। अनि हिजो त्यो पुलिसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पुलिसले चाहिँ केही पनि गरेन, त्यसको चाहिँ अनि त्यसको त्यहाँ छातीमा चाहिँ क्यामेरा हुन्छ कि, अनि त्यो चाहिँ अनि त्यसले अन गरेको थिएन। अनि त्यही भएर चाहिँ त्यसले अलि हिजो राति पनि 3 बजिसकेको थियो नि त, अनि त्यही भएर हल्का बुझिदियो। मेरो चाहिँ अब काम जाने बेला भइसक्यो, हल्का बुझिदियो। अनि त्यही भएर छोडिदिइहाल्यो, बाइक चाहिँ चलाउनु दिएन। बाइक चाहिँ पछि गएर बिहानमा हालेर लिएर आएको हो, नत्र बाइक चाहिँ तेरो म इम्पाउन्ड गरिदिन्छु भनिरहेको थिएँ। त्यही हो, अरू चाहिँ केही होइन। हामी चाहिँ त्यहाँ धेरै बेर बसियो कि एकछिन गाडी साडी बटाएर बाइक साइक उडायो, अनि त्यसपछि हल्ला भयो नि त, त्यसपछि अनि कसले पुलिस बोलाइदिएछ क्या कि, त्यही भएर अनि त्यही हो, खासै केही पनि भनेन पुलिसले चाहिँ, धन्न छोडिदियो। त्यही हो, बाइक चाहिँ यस्तो छ हालत, सबै बनाइसक्यो बाइक चाहिँ। अब त्यो क्लच वायर चाहिँ नयाँ हाल्नुपर्ने छ, धेरै लामो भइसक्यो थियो यो सुन, यो धेरै लामो भएर यो ग्याप यत्तिकै बसिरहेको छ कि यो ग्याप चाहिँ खास बस्न नपर्ने हो, यस्तो हुनुपर्ने हो, यस्तो भएको छ कि धेरै लामो भएर चल्न चाहिँ चल्छ। अनि अगाडि फ्रन्ट एन्ड चाहिँ मैले अब 2025 हालिदिनु लाग्यो, यो प्लेट र यो मात्र, अरू त सब सेमै छ, खासै फरक छैन 2020को। त्यही हो, ल त्यति भन्दै see you next video, bye bye.